27औं अन्र्तराष्ट्रिय होमीयोप्याथिक सम्मेलन सम्पन्न भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको दुई दिने सम्मेलन आइतबार सम्पन्न भएको हो। आइतबार समापन समारोहमा उपस्थित हुनुभएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले होमियोप्याथिक सेवाको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
By the homeopathic doctor, because I live near to the India. I am elected from the border of the India. So I know very well about the homeopathy. And in the medical field, we have a lot of things to do.
सम्मेलनका संयोजक डाक्टर विष्णु प्रसाद मिश्रले नेपालमा होमियोप्याथिकको अवस्थाबारे गहन छलफल भएको बताउनुभयो। दुई दिने सम्मेलनमा होमियोप्याथिक सेवाको विकासका लागि सरकारसँग पहल गरेको पनि संयोजक मिश्रले उल्लेख गर्नुभयो।
होमियोप्याथिकको चाहिँ नेपाल विश्वमा होमियोप्याथीको स्थितिको बारेमा एनालाइसिस गर्दै नेपालमा यसको अवस्था कस्तो छ र नेपालमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विशेष सबैको ध्यान हिजो त्यसमा हामीले ध्यान केन्द्रित गऱ्यौँ र हामीले सरकार समक्ष पनि यी कुराहरू जोरदारसँग उठायौँ र जो हाम्रो प्रमुख अतिथि प्रचण्ड, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष जो प्रचण्ड आउनु भएको थियो, उहाँले चाहिँ अब यो हाम्रो कुरालाई चाहिँ एकदमै सिरियसलीका साथ एकदम म उसमा राख्छु, सम्बन्धित ठाउँमा म राख्छु भनेर प्रतिबद्धता दिनुभएको छ। र
एसियन होमियोप्याथिक मेडिकल लीगको आयोजनामा भएको सम्मेलनमा बंगलादेश, श्रीलङ्का, पाकिस्तान, सिंगापुर, थाइल्याण्ड, मलेसिया लगायत 14 देशका होमियोप्याथिक डाक्टरहरूको सहभागिता रहेको थियो। सम्मेलनले नेपालमा लोप हुँदै गएको होमियोप्याथिक सेवाको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।